Hello hello, good morning good morning good morning साथीहरू, नमस्ते, लसो फ्याफुला, स्वागत छ माया लामा युट्युब च्यानलमा। आज चाहिँ हामी जान लागिरहेको छ बारीमा, परवलहरू टिप्ने काम छ। अब अहिले चाहिँ बिहानको 6 बजे होला सायद, 6 बजिसक्यो। अनि हामी चाहिँ उठेर हात खुट्टा मुख धोएर परवल टिप्ने काम छ। आज चाहिँ हाम्रो परवल टिप्नु गइरहेको छौँ। अब चाहिँ हामी निस्किनु लागिरहेको छ साथीहरू। म देखाउँछु है परवल चाहिँ हाम्रो यहाँ यतातिर खेती कतिको हुन्छ र कस्तो हुन्छ भने। ल ल है त। हाम्रो बारी चाहिँ अलिक टाढो छ क्या, एउटा खोला कटेर जानुपर्छ सानो। सबैजना हेर्नु यहाँ परवल टिप्नु हिँडिरहेछ बिहान बिहानै सबैजना। बारी नजिक बारी छैन, त्यसैले कि बिहानै जानुहुन्छ सबैजना। नानी बाबा र म स्कुटीमा जाँदैछु, बुवा साइकलमा जानु भइसक्यो। देखाउँछु है म तपाईँहरूलाई कति टाढो छ हाम्रो बारी भनेर। यता सबैजना साइकल चल्छ है, साइकल। बाटो चाहिँ यस्तो छ फेरि।
बुढो साले बिहान बिहानै गुवा हगेर आएछ टिप्पणी
अनि बिहान बिहान आछि नगरेर के गर्छ त बिचरा।
अनि त्यस्तो टोइलेट छैन।
मेरो चप्पल नभएर चप्पल नै छैन हौ, दिमाग खराब। मैले चप्पल लिएर आएन उता काठमाडौँबाट, यता होला भनेर चप्पल लिएर आएन छ, खाली खुट्टा हिँड्नु परिरहेछ यहाँ आफू चाहिँ। यता चाहिँ फेरि भैयाहरू टन्नै पाउँछ साथीहरू। यो चाहिँ के भने सुकुम्बासी बस्ती हो के, सबै टन्नै घर छ सुकुम्बासी भनेर के गर्नु, कति ठुल्ठुलो घर छ यतातिर।
यहाँ चाहिँ पहिला जङ्गल थियो, जङ्गल,
पहिला चाहिँ यो कस्तो थियो भने पुरै जङ्गल थियो क्या साथीहरू, पुरै जङ्गल।
पुरै जङ्गल। हाम्रो गाउँ मात्रै थियो पुरा।
यता हाम्रो नानी बाबाहरूको मात्रै गाउँ थियो, सानो सानो यत्रो यत्रो घर थियो। अहिले त पुरै सहर ठुलो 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 घरहरू भइसक्यो होइन।
ठमेल सहर छ, ठमेल सहर यहाँ
यसलाई हाम्रो यहाँको ठाउँलाई चाहिँ के भन्छ, ठमेल, ठमेल भन्छ, ठमेल, ठमेल सहर भन्छ।
हुनु पनि त्यस्तै छ त।
म तपाईँहरूलाई भोलि पर्सि भिडियो बनाएर देखाउँछु है हाम्रो यो मासतिर सुकुम्बासीको घरहरू कस्तो छ अनि केहरू छ भनेर है। यहाँ घैया घैया लाग्यो होला सायद। घैया भनेको तपाईँहरूलाई थाहा छ कि छैन? घैया चाहिँ सेम चामल जस्तै, चामलले धान जस्तै हुन्छ, तर त्यति पानी चाहिँदैन सायद, त्यस्तो लाग्छ मलाई चाहिँ। पहिला पहिला हाम्रो गाउँतिर पनि कसै कसैले रोप्थ्यो, त्यही भएर
यो सबै जङ्गल भयो।
यो सबै जङ्गल थियो पहिला, यस्तो केही पनि थिएन।
माओवादी चोराएर सबै बिगारे।
माओवादी आएदेखि यो सबै अनि कमाउनु then चाहिँ दिएको छ, तर कुन दिन सरकारले खोज्छ थाहा छैन योहरू चाहिँ।
बिरुवा रोपे त राम्रै हुन्छ।
अब चाहिँ हामी यहाँ खोलामा आइपुग्नु आइसक्यो। यहाँ चाहिँ खोला छ क्या अलिकता। बर्खामा चाहिँ यहाँनिर के हुन्छ भने खोला आएर बारी जानलाई, यो खेतमा जानलाई पनि अप्ठ्यारो हुन्छ क्या यतातिर चाहिँ, यस्तो हुन्छ। हेर्नु है त, यस्तो छ। पानी छ कि आज पनि पानी अलिअलि रहेछ। यसमा माछा पनि आउँछ बेला बेलामा, माछाहरू पनि आउँछ। यस्तो छ खेतमा जाने। यो बाटोबाट हामीले अस्ति न यति धेरै साइकल चलायो कि, अनि सिमी मतलब बोडी हुन्छ क्या हाम्रो, लामो लामो बोडी हुन्छ, त्यो यति ओसारेन, यति टिपेन मैले यो घर बनाउने टाइममा।
काफी बढी भन्छ नि त्यसलाई।
काठे बोडी होइन, काठे बोडी, त्यो बोडी मैले यति टिपेन, यति ओसारेन यो बाटोमा। अहिले त सम्झिँदा पनि कस्तो लाग्छ, तर त्यतिखेर टन्नै ओसार्ने यताउता काम गऱ्यो। सबैजना बारीमा आउनु भइसक्यो बिहानै फुटबल टिप्नको लागि। अब यो चाहिँ लास्ट हो कि दसैँभन्दा अगाडि टिप्नको लागि चाहिँ, अनि त्यसपछि दसैँ पछाडि टिप्ने सिजन हो यो।
जति पनि परवल खेती हुन्छ यहीँ हुन्छ धेरै सबै
परवल खेती यहीँनिर हुन्छ।
नेपालभरि।
अन्त परवल खेती छ साथीहरू, यो सबै आँखाले जति भ्याउनुहुन्छ नि तपाईँहरूले यतातिर सबै परवल खेती हो यताको चाहिँ। आँखाले तपाईँहरूले जति देख्नुहुन्छ नि यतातिर सबै सबै खेती चाहिँ परवलकै हो है। जता पनि हेर्नुहुन्छ तपाईँहरूले परवलै देख्न सक्नुहुन्छ।
पैसा आउँछ।
होइन, अगाडि हामी चाहिँ अब खेतबारीमा आइपुग्नु लाग्छ। बाटो चाहिँ यस्तो छ कि के भन्नु, डरै लाग्दो। आथा आथा त उटुटु। ल हामी चाहिँ आइपुगिसक्यो अब परवल बारीमा। हामी चाहिँ बारीमा आइपुगिसक्यो। यहाँ आएर जुरुक्क उठेर आएको यो कपाल, यो कपाल, यो कपाल त स्कुटीमा हिँड्दा हिँड्दा पुरै दाउरा जस्तो भइसक्यो मेरो चाहिँ। स्कुटीमा हिँडाइ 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 जहिले। अनि मैले चाहिँ बाबु लिएर आएको छु कि सँगै यहाँ खेतमा। अनि किन घरमा राख्यो भने आमासँग त्यति बस्नु मान्दैन। अनि कता कता चकचक हाम्रो चाहिँ रोडमै छ कि घर उता। अनि त्यही भएर गाडीले हान्छ भनेर कुद्या कुद्या गर्छ क्या मेरो बाबु, फेरि चकचक चकचक गर्छ नि त त्यसैले। अनि अहिले जनहरू चाहिँ एकजना मात्र आउनु भएको रहेछ, नानीको बाबा बुवा हामी 3-4 जना छौँ। टिप्दै गर्छु। अनि त्यसपछि अहिले जन आउनुहुन्छ होला सायद। कपाल त हेर्नु पुरै बिहान जुरुक्क उठेर आएको यस्तो भइरहेको छ। जाउँ छोरा। उसलाई त किरा देखेर एकदम डर लाग्छ कि। अब चाहिँ हामी टिप्दै गर्छु। परवलहरू चाहिँ पुरै हिँड छोरा कालु होइन साना यस्तो छ पुरै। यसको चाहिँ भाले पोथी हुन्छ होइन, भाले पोथी हुन्छ। अनि यो भाले धेर भयो भने यो परवल फल्दैन कि साथीहरू होइन। यसको चाहिँ भाले पोथी ठिक्क उयसको हुनुपर्छ क्या, भाले धेर हुनु हुँदैन। भाले चाहिँ एउटा दुइटा भयो भने चाहिँ, अनि पोथीहरू धेर भयो भने चाहिँ एकदम धेरै फल्छ यो परवल। 10 कुइन्टल मान्छेहरूको त 10 कुइन्टल कति कति आउँछ, हाम्रो चाहिँ योपालि 4 कुइन्टलभन्दा आएन अरे भन्दै हुन्थ्यो। काम गर्ने मान्छे छैन हाम्रो चाहिँ यहाँनिर। अनि खेतीपाती राम्रोसँग गर्नुहुन्न क्या। योहरू सानो सानो पोथ्राहरू चाहिँ योहरू चाहिँ बोडीहरू हो। भोलि पर्सि यो चाहिँ काठे बोडी हुन्छ। बोडी पनि यति धेरै फल्छ यो बोडीहरू होइन। अहिले चाहिँ त्यो परवल सकिनु बेलामा अनि बोडी फल्ने सिजन हुन्छ यो, हल्का हल्का बोडी पनि फल्छ। यस्तो छ। यताको चाहिँ खै राम्रोसँग खेती नगर्नु भयो कि क्या हो, झारै झार छ। अनि यहाँ चाहिँ नि हाम्रो खेत चाहिँ उहाँदेखि यहाँदेखि उहाँसम्म। योहरू चाहिँ आइलानी जग्गाहरू हो साथीहरू, नम्बरी होइन। आइलानी चाहिँ किनभने यत्तिकै कमाएर खानु दिएको, भोलि पर्सि चाहिँ के गर्छ भने यो थाहा छैन। न त्यो सरकारले बिरुवा रोप्छ कि, पहिला उता पनि थियो, पहिला उता अर्को म तपाईँलाई भोलि पर्सि देखाउँछु, त्यहाँ सबै उयो थियो, मतलब यो खेती गरेर खाने नै थियो क्या। मकैहरू कति धेरै हुन्थ्यो, विकासे मकै त्यस्तो हुन्थ्यो। अनि पछि चाहिँ पुरै त्यो खेत दिएन कि कमाउनलाई, अनि रुखहरू रोप्यो क्या। अनि अब यसपालि पनि यता के गर्छ थाहा छैन। सरकारहरू अनि के गर्छ थाहा छैन कि पछि चाहिँ। अहिले चाहिँ हामीले जति कमाउनु दिन्छ त्यही कमाउने खाने मात्रै हो। पछि चाहिँ यिनीहरूले सरकारले के गर्छ थाहा छैन, सायद बिरुवा रोप्छ रोप्छ भनिरहेको छैन। कति वर्ष भइसक्यो बिरुवा रोप्ने भन्ने कुरा चाहिँ सुनिरहेको छ, तर अहिलेसम्म रोपेको छैन। मलाई त यस्तो रिस उठ्छ बेला बेलामा। हामी चाहिँ पहिला म चाहिँ गाउँ आएको बेला चाहिँ काम गर्नु जता पनि हिँड्छ कि यताउता सबै। अनि यो खेत टाढो छ नि त, अनि साइकल हाँक्नु फेरि एकदम गाह्रो हुन्छ, यो खोलाको बाटोमा एकदम गाह्रो हुन्छ। अनि त्यही भएर कहिलेकाहीँ त ए सबै बिरुवा रोप्दै नि हुन्थ्यो। आखिरमा काम नगरे मान्छेले खानु पुग्ने रहेछ, यो खेतीले मात्र पुग्दै पुग्दैन। यो खेतीमा पनि कति धेरै लगानी गरेर अनि मात्रै पैसा आउने हो, त्यत्तिकै पैसा आउँदैन यो खेतीमा पनि। कहिलेकाहीँ त दिक्क लाग्छ क्या। अनि कहिलेकाहीँ म आउने बेलामा बाटोहरू नराम्रो छ नि त अलि, खोलामा बर्खामा त झन् यति डर हुन्छ कि खोला आउँछ। म एकचोटि यो खोलामा तर्दाखेरि मलाई फेरि यस्तो पौडी सौडी खेल्नु आउँदैन, यो खोलामा झन्डै डुबे खाएँ म एकचोटि पहिला। अनि मलाई त्यही भएर यो जग्गाहरू चाहिँ ए ल्याए पनि ल्याउँछु, सरकारले जेसुकै गरोस् बिरुवा रोपे पनि रोपोस् जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। अन्त यति धेरै परवल खेती छ नि, यति धेरै परवल खेती छ, यो आँखाले जति भ्याउनुहुन्छ नि तपाईँहरूले, म भिडियोमा देखाउँछु सबै, अघि देखाएको होला सायद मैले, सबै परवल खेती हो, सबै परवल खेती। ल अब चाहिँ म परवल टिप्नु जान्छु है त। चाहिँ यस्तो उयो भएको हुन्छ, यो ठुलो ठुलो हेरेर टिप्नुपर्छ। परवलहरू सायद अहिले चाहिँ यतातिर नै छ, किनभने यो सिजन अब यो परवलको सिजन उयो हुन लागिसक्यो। अलिअलि रहेछ परवल चाहिँ, धेरै छैन, अब कति हुन्छ थाहा छैन। हेलो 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 साथीहरू, हामी चाहिँ यहाँ परवल टिपिरहेको छ यहाँनिर पुरै यस्तो बाल्टिन बोकी बोकी परवल चाहिँ यहाँ यस्तो कुनै ठुलो कुनै सानो हुन्छ क्या यो परवलहरू चाहिँ। यहाँ बडा आमाहरू अनि यहाँ भाइ हुनुहुन्छ, हामी 3-4 जना छ परवल टिप्दैछ हामीहरू। कुनै यति सानो सानो हुन्छ, यति फेरि यति ठुलो ठुलो हुन्छ नि। आउनु यता
बोरा पनि लिएर
टिप्नुपर्छ परवल। परवलहरू चाहिँ यस्तो छ। परवल चाहिँ कुनै ठाउँमा अहिले चाहिँ अब सकिने सिजन हुन लागिसक्यो कि त्यति छैन, हल्का हल्का मात्रै छ, कुनै ठाउँमा छ कुनै ठाउँमा छैन परवलहरू चाहिँ। बडे आमा अनि यो भाइ अर्कै हाम्रो गाउँतिरको भाइ हो, अनि बुवा, हामी 4-5 जना छौँ। मेरो फुच्चे चाहिँ वहाँनिर हेर्नु त्यहाँ टक्ला डन, मैले चाहिँ कपाल हिजो काटेको छु कि उसको, अनि कपाल पुरै कपाल चाहिँ के भन्छ उयो हान्नु पऱ्यो भनेको त पुरै ताक्ले पो भइरहेको रहेछ क्या। नानी बाबा परवल टिप्दै हुनुहुन्छ सबैजना। यति चाहिँ टिपिसक्यो हामीले, ऊ त्यो हर्दीबारीदेखि हाम्रो यता हो, हर्दी यति टिपिसक्यो, अब यता बाँकी छ। उहाँ त्यो बाटो त्यो झार झार देख्नु भएको छ नि अल्गोलो हो त्यहाँसम्म हाम्रो चाहिँ। यतातिर चाहिँ फेरि यता यो साइडमा चाहिँ यो माथितिर चाहिँ छैन, यता चाहिँ छ कि यो परवलहरू, यो यता मात्रै छ, उता चाहिँ छैन।
धर्म टिभी होला, धर्म टिभी हाल क्या ऊ
धेरै धेरै चाहिँ लहरीहरू रोपेछ पुरै यतातिर। सक्नुहुन्छ हेर्नु साथीहरू, भटमास कति मजाले फलेको छ यत्रो रुखमा। उता पनि देखेको थिएँ मैले, यस्तै फलेको हेर्नु न यहाँ। यो किरा तपाईँहरूकोतिर आउँछ कि आउँदैन? यो यति लामो हुन्छ नि, यो जङ्गलमा यति धेरै आउँछ, अनि यो खेत यता पनि आउँदो रहेछ। हाम्रो चाहिँ यता जुगा पनि आउँछ अलिअलि, बर्खामा जुगा आउँछ। परवलहरू चाहिँ यसरी टिप्दै बोरामा हाल्दै यसरी बाल्टीमा टिप्दै अनि यहाँनिर हाल्दै क्या यसरी। अनि अहिले भैया लिन आउँछ, परवल लिन आउँछ अहिले एकछिनमा। भैया चाहिँ लिन आउनुहुन्छ क्या अहिले एकछिनमा। आफै हाम्रो यहाँ चाहिँ टिपेर राख्ने होइन, बेच्न लानु पर्दैन, टिपेर यहाँनिर बाटोमा निकालेर राख्नुपर्छ। अनि भैया आएर अनि हामी बसेर जोखेर अनि उसलाई दिने हो कि कसरी हिसाब चलेछ त्यस्तो हिसाबले दिने हो। हाम्रो उता बुवाहरूको गाउँतिर चाहिँ फेरि के हुन्छ भने टिपेर सबै रेडी गरेर बजारमा लालबन्दी बजार बेच्न जानुपर्छ भने यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ ठ्याक्क टिप्ने हो, बाटोमा लगेर राखिदिने हो, भैया आउँछ अनि त्यसपछि जोखेर उनीहरूले लिएर जान्छ अनि पैसा ठ्याक्क दिन्छ अनि पैसा थाप्ने हो, घर जाने हो, त्यस्तो छ। परवल यति धेरै हुन्छ कि, यति धेरै हुन्छ कि साथीहरू, यहाँनिर नेपालको सबैभन्दा परवल धेरै पाउने ठाउँ यहीँ नै होला सायद। परवल यति धेरै पाउँछ। हाम्रो चाहिँ दसैँ यस्तै भइरहेको छ कि कहिले परवल टिप्ने अनि कहिले घाँस काट्नु जाने यताउता, कहिले यताउता, गाउँतिर कामै त्यस्तै हुन्छ होइन। हाम्रो चाहिँ दसैँ यस्तै भइरहेछ। तपाईँहरूको के कस्तो भइरहेछ? हामी चाहिँ अहिले बारीतिरै छु। अब एकछिनमा चाहिँ खाजासाजा खान्छु। परवल आधीभन्दा धेरै चाहिँ टिपिसक्यो, अझै बाँकी छ। अनि आधीभन्दा चाहिँ धेरै टिपिसक्यो सायद हामीले, अब अलिकता बाँकी छ। अनि टिपिसकेपछि बुवा चाहिँ खाजा लिन जानुभएको छ कि, अनि खाजा ल्याएपछि खाजा खाने, अनि एकछिन टिपेर अनि फेरि सकेपछि चाहिँ हामी घर जान्छु। चाहिँ खाजा आइसक्यो, चाउमिन।
सबै च्याम्सो
यो डुप्लिकेट होइन, यो
चाउमिन खाजा हो हाम्रो चाहिँ जहिले पनि चाउमिन भुजा।
1400मा दिँदो रहेछ कार्टुन,
बडे आमा खाँदै
सबै डुप्लिकेट छ
सबै इन्डियाबाट ल्याएको डुप्लिकेट।
हुनुहुन्छ, भाइ बुवा
यो चाहिँ होइन है,
हो। त्यस्तो कालो छाप हुनु पनि त्यो सेतो
यो चाहिँ छैन, यो कालो छाप हुनुपर्छ कि यस्तो।
चाउमिन खानु लागिरहेछ हामी चाहिँ खाजा। म चाहिँ अब खाजा खाँदैछु साथीहरू। खानु लागिरहेछ।
राम्रो हुँदो रहेछ।
अब चाहिँ हाम्रो परवल टिपेर सकिन लागिसक्यो साथीहरू। खाजा पनि खाइसक्यो हामीले चाहिँ। परवल यसरी लाँदै हुनुहुन्छ नानी बाबु चाहिँ। अब दुई मेलो हुन्छ होला सानो सानो। अब सकेपछि हामी चाहिँ घर जान्छु साथीहरू। यहाँ भैया पनि आउनु भइसक्यो परवल लिनको लागि चाहिँ। यसरी बाल्टिन बाल्टिनमा टिपेर अनि त्यसपछि यसमा हालेर उहाँ लानुपर्छ। अनि भैया आउनु भएको छ। ल हाल्ने हो र यसरी।
Awang jadi.
कोही परवल त कति ठुल्ठुलो हेर्नु न यो, आमामामा कस्तो राम्रो के। यो ठुलो ठुलो परवल भयो भने चाहिँ तास्नलाई सजिलो हुन्छ यो तास्नलाई। अनि तास्नलाई सजिलो हुन्छ। यो सानो सानो पुड्के पुड्के भयो भने चाहिँ झ्याउ हुन्छ के। अब चाहिँ हाम्रो मेलो सकिन लाग्यो, यति नै हो, थोरै छ, सकिन लाग्यो। अब चाहिँ हामी चाहिँ यहाँ टिप्दैछौँ यसरी। कराई आम्गेन खानु के आइ टिप्दैछ।
Sudigom.
अब चाहिँ सकिनु लागिसक्यो। बडे आमा यहाँ टिप्दै हुनुहुन्छ, नानी बाबु यता छ। मेरो बाबु चाहिँ उहाँ रुखमा वहाँनिर खेलिरहेको छ क्या, बिचरा एक्लै छ। अब चाहिँ सकिनु लागिसक्यो टिपेर हाम्रो चाहिँ। ए खासै यता चाहिँ यता यतिभरिमा चाहिँ ठुलो ठुलो छ परवल, अनि पातलो छ क्या। यहाँ हेर्नु कति ठुल्ठुलो छ खोइ, यस्तो यस्तो। यता चाहिँ अलिक भित्रभित्र छ कि यो परवलहरू। कुनै चाहिँ सरक्क माथि देख्नुहुन्छ भने कोही चाहिँ भित्रभित्र लुकेको खाले परवल हुन्छ क्या। परवल पनि धेरै थरीको हुन्छ साथीहरू। हाम्रो चाहिँ यस्तै खेती हुन्छ, परवल खेती, बोडी खेती। यता बागमतीतिर चाहिँ यस्तै खेती हुन्छ है त। अनि तरुल खेती हुन्छ, तरुल खेती पनि हुन्छ यहाँनिर, हर्दी खेती पनि हुन्छ, हरेक खेतीपाती चाहिँ हुन्छ यतातिर। सबै कामहरू हुन्छ, खेतीपातीहरू हुन्छ। यताको मान्छेहरू चाहिँ बिजी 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 हुन्छ सबैजना, फुर्सद हुँदैन, सबैजना काम काम काममा बिजी त होइन। अब खेतीपाती गर्ने कसैको खेतीपाती पनि हुन्छ, गाई बाख्रा बस्तु सबै हुन्छ कि। हाम्रो चाहिँ तर छैन, गाई बाख्राहरू केही पनि छैन। कसले हेर्नु, बाउ आमा मात्रै छ, यो खेतीपाती त हेर्नु सक्दैन। अनि बाख्रा साख्रा पाल्यो भने कसले हेर्नु, बेकारमा गाह्रो छ। त्यसैले केही पनि छैन हाम्रो चाहिँ। अब हाम्रो चाहिँ टिपिसक्नु बेला हुन लागिसक्यो। परवल छैन यता चाहिँ, खासै परवल छैन। बाबु बाल्टी ल्याइदिनु यता, यो पनि यसरी टिप्नुपर्छ है साथीहरू। हाम्रोतिर चाहिँ परवल, यसले फेरि हात कस्तो हुन्छ यता। मेरो चप्पल नभएर हेर्नु, चप्पल नभएर खाली खुट्टा हिँडे हिँडेछ म चाहिँ। चप्पल ल्याउनु बिर्सेको भन्दा नि मैले चाहिँ वहाँनिर यता पाउँछ चप्पल होला भनेर नलिकन आएको, चप्पल रहेनछ क्या। चप्पल नकिनी भएको छैन मेरो चाहिँ। ए होइ, यस्तो पातलो हुँदा त बोल्दाखेरि स्याहार स्याहार हुँदो रहेछ, मोटो मान्छेहरूलाई त कति गाह्रो हुन्छ होला हौ। यस्तो पो लाग्छ मलाई चाहिँ, मोटो मान्छेहरूलाई गाह्रो हुन्छ, पातलो मान्छेलाई त यस्तो हुँदो रहेछ बोल्नलाई। ल अब चाहिँ यो भैया पनि कहाँ जानुभएको नि, यो यसरी भाँगा भाँगामा हालिसक्यो। हाम्रो चाहिँ पर्व सक्यो अब चाहिँ, यसरी भाँगा भाँगामा हालिसक्यो होइन। उनीहरूले चाहिँ यहाँ यो दुइटा साइडमा पछाडि पछाडि यो साइडमा झुन्डाएर अनि बिचमा एउटा ठुलो भाँगा पनि लान्छ यिनीहरूले, यसरी लान्छ। धेरै धेरै भयो भने चाहिँ गाडी लिन आउँछ, थोरै भयो भने चाहिँ यो बाइकमा लिन आउँछ भैयाहरूले पनि। त्यस्तो छ हाम्रोतिर चाहिँ। अब चाहिँ हाम्रो परवल टिपिसक्यो लगभग। अब यो जोख्ने अनि त्यसपछि जोखेर के के गर्नुपर्ने बुवाले गर्नुहुन्छ। हामी चाहिँ अब घर जान्छु। आजको काम चाहिँ सक्यो, अब फर्किन्छु घरतिर। नानी बाबा म चाहिँ फर्किन्छु, अनि भाइ हुनुहुन्छ, भाइ पनि फर्किनुहुन्छ होला, बडे आमा पनि हुनुहुन्छ, बडे आमा पनि फर्किनुहुन्छ होला सायद। आजको लागि चाहिँ भ्लग यति नै साथीहरू। के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद, बाई बाई।